दिनभरि झरी पर्यो। झरीमा प्रकृतिसँग रमाउन पनि मन पर्यो। अनि यो झरी आफ्नै गतिमा बर्सिरहेछ भने मलाई पनि यो झरीको सिमसिममा एक्लै हिँड्न मन लाग्यो अनि हिँडेँ। कस्तो मजाले रमाइरहेछन् बोट बिरुवाहरू। यो झरीले असर त केवल मान्छेलाई गरेको हो, मान्छेको जनजीवनलाई गरेको हो। यसले प्रकृतिलाई त जसरी हामी शुद्ध हुन स्नान गर्छौँ, नुहाउँछौँ, कपडा धुन्छौँ, त्यसै गरी सफा बनाइरहेको छ। धुलै धुलाले ढाकिएका पातहरू सफा भएका छन्। ती पातहरूलाई साबुन लगाउनै पर्दैन। जब झरी पर्छ आफै कति सुकिला हुन्छन् अनि त्यो पातबाट तप्प तप्प झरीमा झर्ने जल कति पवित्र हुन्छ, कति शुद्ध हुन्छ। कस्तो अनुपम छ प्रकृति। आफैमा सफा हुने, मैल्याउने त हामी मानवहरूले निर्मित गरेका यो संरचनाले मात्रै हो। यसकारण झरीमा यी बोट बिरुवाहरू रमाएका छन्। होला भलै हाम्रो चराचुरुङ्गीहरूलाई अलिकति असर पर्छ, किनकि गुडमा साना बचरा होलान् अथवा फुल होलान्, त्यो पानीले गर्दाखेरि तिनीहरूको जनजीवनलाई चाहिँ अलिकति अप्ठ्यारो पार्ला। तर बोट बिरुवा र वनस्पतिलाई त यो झरीले खुबै ठुलो गुण लाउँछ। यसकारण यो झरीमा यी रमाइरहेका वनस्पतिहरू यो सौन्दर्यतासँग हिँड्दै गर्दा कति मजा आउने लाग्छ। जताततै हरियाली छ, कति सुकिला हुन् यी प्रत्येक वनस्पतिका पातहरू, डाँठहरू अनि त्यसबाट तप्प तप्प चुइने पानीहरू फुलको थुङ्गाबाट।